र पूर्णिमा चाहिँ बाले बास्ने गर्थ्यो अरे। यहाँनिर जति नै बस्ने बासिन्दा छ उहाँहरूले पक्कै थाहा पाइसक्नु भएको छ अरे।
No, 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 no.
Hello guys, नमस्कार, म छु छिरिङ र तपाईँहरूलाई आजको यो न्यू एन्ड नयाँ ब्लगमा स्वागत छ। आज हामी जान गइरहेको छु भाले ढुङ्गा। यहाँ रोड देख्दै हुनुहुन्छ, यो रोड साइडलाई छोडेर हामी चाहिँ यहाँबाट यो सर्टकट बाटो भएर जान गइरहेको छु। सो त्यसैले भिडियो गर्दा त्यसम्म रहनु होला। र फर्स्ट स्टार्टिङ कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँनिर चाहिँ अहिलेसम्म खतरै देखिनेवाला छ। सो लागौँ। फाइनली एकदमै माथि उकालो हिँडिसकेपछि चाहिँ यहाँनिर यो भाले ढुङ्गा जानको लागि यस्तो बिरको बाटो रहेछ, बिरको बाटोबाट हिँड्दैछु। अब यहाँ आउने चाहिँ पसिना खलल बगेर यस्तो पसिना निस्किरहेको छ। जब हेरौँ कस्तो रहेछ त। हेलो एभ्री वान, स्वागत छ तपाईँहरूलाई छिरिङ शेर्पा नयाँ ब्लग्समा। र हामी चाहिँ यहाँ आइसकेको छु भाले ढुङ्गा भन्ने ठाउँमा। फाइनली अघि चाहिँ उकालो पुरा उकालो थियो नि त, हिँड्नु नसकेर पसिनै खलल बगिरहेको थियो। अहिले चाहिँ एकदम ठिक छ। यति धेरै दामी देख्दो रहेछ भ्युज। म भ्युजको त कुरै छोडौँ, कस्तो दामी देखिरहेको छ, एकदम 360 भ्युज देखिरहेको छु। टपबाट त नि यस्तो दामी देखिरहेको छ। पानी तल अघि मात्रै देखिरहेको थिएँ। मङ्गन बजार होला सायद त्यो। औँला जतिकै देखिरहेको थिएँ मैले, 5 फिङ्गर टक्कै देखिरहेको थिएँ। म होसमा छैन नि अहिले, अब म कम त माथि छु, म टपमा। ओइ यहाँबाट झऱ्यो भने त सिधै मान्छे ज्यान खलाप हुने खालको। यो भाले ढुङ्गा त यति धेरै खतरा रहेछ कि म अहिले सबभन्दा टपमा शिरमा बसिरहेको छु। यहाँबाट उँधो झऱ्यो भने कहानी खतम, खलास। साँच्ची भनेको यहाँ धेरै मान्छेहरूले मलाई डिस्टर्ब गर्दैछ त।
एकदम दामी, लिटरली भनेको एकदम दामी छ यो ठाउँ चाहिँ। टपबाट पनि दामी देखिरहेको छ होइन, ठिकै छ, ठिकै छ। अनि कस्तो लागिरहेको छ, के कस्तो लागिरहेको छ र कसरी हेर्दै हुनुहुन्छ यो अवस्थामा, सो कमेन्ट गर्न नबिर्सिनु होला। त्यस्तै गरी यो ठाउँ, यो भ्युज तपाईँहरूलाई कस्तो लागिरहेको छ सो कमेन्ट गर्दै गर्नुहोला पनि भन्न चाहन्छु। र लिटरली यो चाहिँ एकदम दामी ठाउँ रहेछ। म चाहिँ यहाँ एकदम लास्ट सिचुएसनमा बसिरहेको छु त, यहाँबाट गुल्ठ्यो भने सिधै मान्छेको कहानी खतम, बाई बाई टाटा हुन्छ नि त्यहाँबाट। यहाँ एकदम जोग्रेर बसिरहेको छ। हेलो, कसैलाई के भन्न चाहनुहुन्छ? हेलो हेलो गर न एकचोटि, हेलो गर्दा, हेलो गर्दा एकचोटि, एकचोटि प्लिज।
म चाहेको छैन त्यो।
हेलो गर्दैन, एकदम रिसाइरहेछ। रिसायो भन्दा पनि यहाँ आउँदाखेरि एकदम परदेखि आएको नि त, थाकेर एकदम उकालो हिँडेर आएको, त्यो आउँदाखेरि एकदम भोक पनि लाग्यो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ त। अरू ओभरअल एकदम दामी छ, मलाई एकदम ठाउँ एकदम लाइक हुनुपर्छ। र यहाँनिर यो मोबाइलको क्यामेरामा भन्दा पनि अब एकछिनमा यहाँनिर आफै आएर हेर्दाखेरि चाहिँ अर्कै खालको भ्युज तपाईँहरूले पक्कै पनि फिल गर्नुहुन्छ भन्ने मेरो विश्वास हो होइन। Like and share and subscribe गर्न नभुल्नुहोला। यस्तै खालको ब्लगहरू हामी दैनिक रूपमा सुट गरिरहेको हुन्छौँ। मलाई अघि चाहिँ थाहा भएन क्या यहाँनिर म डाँडामा छु भन्ने कुरा। अम्बो, यहाँबाट त मनै छिङछिङ हुने खालको ठाउँ रहेछ क्या। अघि म खासै थाहा थिएन, अघि यति बेर डाँडामा छु भन्ने कुरा। अहिले तलबाट पुरा हावा आउँछ नि, सरर आउँछ नि, अनि चाहिँ थाहा भइरहेको छ मलाई म साँच्चीकै यहाँ डाँडामै रहेछु भन्ने कुरा। डर लागिरहेको छ। यस्तो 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 आम्मामा कस्तो खतरा देखिरहेको छ। यस्तो एक फर्को के छ यो भाले ढुङ्गाबाट चाहिँ हामी फर्किँदा फर्किँदै गर्दाखेरि एउटा कुरा चाहिँ मैले भन्न बिर्सिरहेको रहेछु। पहिला पहिला चाहिँ यो परापूर्वकालतिर होला सायद होइन, मैले सुनेको कुरा चाहिँ यो भाले ढुङ्गामा चाहिँ पहिला पहिलामा चाहिँ औँसी र पूर्णिमा चाहिँ बाले बाँच्ने गर्थ्यो अरे। पहिला पहिला चाहिँ, अहिले चाहिँ फिलहाल अहिले चाहिँ बाँच्दैन। यहाँनिर जति नै बस्ने बासिन्दा छ उहाँहरूले पक्कै थाहा पाइसक्नु भएको छ अरे, पहिला पहिला थाहा पाउनु भएको अरे। अनि पहिला पहिला चाहिँ यहाँनिर बाले बाँच्ने गर्थ्यो अरे। त्यो कारणले गर्दाखेरि चाहिँ यो ढुङ्गाको नाम चाहिँ भाले ढुङ्गा रहन गएको भन्ने पनि यहाँनिरको स्थानीय बासिन्दाहरूको चाहिँ एउटा जनविश्वास रहेको छ। र यहाँनिर चाहिँ पूजाआजा पनि हुन्छ होइन, तल्लो मुनिपट्टि पूजाआजा हुन्छ, पूजाआजा पनि गरिन्छ। यहाँनिर एकदमै अब एउटा देवताको प्रतीकको रूपमा पनि लिन्छ यो ठाउँको बासिन्दाहरूले। भनेदेखि चाहिँ अब यो भाले ढुङ्गालाई एउटा भनौँ न जनविश्वासको आधारमा चाहिँ यहाँनिर पहिला बाले पनि बाँच्ने गरिन्थ्यो। र हामी चाहिँ फाइनल्ली अब भाले ढुङ्गा घुमिसकेका छौँ। यो चाहिँ सेकेन्ड तल्लोपट्टि रहेछ, कम्ती अलिकति सानो छ होइन, तर पनि यहाँबाट पनि भ्यू राम्रो देखिरहेको छ। मैले अघि फर्स्ट स्टार्टिङमा चाहिँ यही भाले ढुङ्गा हो कि भनेर पनि भने, तर होइन रहेछ, अरू हेर्दै हेर्दै गएको अर्को रहेछ। आमामा, यो खचरलाई बारी सानो भइरहेको छ त।